जाइरो कार्डको पछाडि चाहिँ एड्रेस राख्नको लागि है। तपाईँहरूलाई मेरो अस्तिको 3 महिनाको भिजा म देखाइदिन्छु है त। कस्तो हुन्छ है 3 महिनाको चाहिँ कहाँ हो हेर्नुहोस् त। 3 महिनाको भिजा दिएको थियो कि है, टेम्पोररी भिजिटर्स 90 डेजको होइन, अहिले चाहिँ क्यान्सल भइसक्यो है, युज भएर है, युज भइसक्यो रहेछ। अहिले चाहिँ यस्तो छ होइन, पुरानो जाइरो कार्ड, पुरानो रेसिडेन्ट कार्ड, नयाँ रेसिडेन्ट कार्ड है, पुरानो नयाँ दुइटै यहाँ छ है, यहाँ छ भनौँ न, लिएर जानु पर्यो। झ्याउ क्या लास्टै है, तपाईँलाई पनि झ्याउ, मलाई पनि झ्याउ, काममा बिदा गरेँ। त्यो चाहिँ मेरो यो पछाडि एड्रेस लगाउनु परेको भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यो टाइममै राम्रोसँग फलो नगरेर चाहिँ है, अब यो मेरो लागि नयाँ नयाँ जस्तो त हो नि होइन, त्यही हो जस्तो लाग्छ होइन मलाई जहाँसम्म लाग्छ। नत्र अरू केटाहरूको खै त्यस्तो भएकै छैन। डेट सकिनुभन्दा 2 महिना अगाडि चाहिँ पुरा साइन है, के याको भन्ने कन्ट्र्याक्ट पेपरमा त्यो साइन गरेर त्यो फर्महरू अफिसमा पठाएर अनि ठ्याक्कै अप्लाई गर्दो रहेछ। मेरो चाहिँ यात्रा गऱ्यो, कति बज्यो, 12:30 भएछ। अब 1:30बाट चाहिँ यहाँबाट जाने भनेको छ सब बुढाले है। बारम्बार पहिलेदेखि नै भन्दै आएको छु है, हामी विदेशीहरूको लागि चाहिँ भिजा चाहिँ एकदम त्यो इम्पोर्टेन्ट हुँदो रहेछ कि भिजा सकिनुभन्दा 2 महिना अगाडिदेखि चाहिँ अप्लाई गर्नुपर्ने रहेछ। मैले बुझ्यो होइन, बल्ल मैले नयाँ हो, अब आफूले भोगिरहेको कुराहरू तपाईँलाई यसो सुनाइरहेको है। बुढा पनि फर्स्ट टाइम यस्तै यस्तो त्यहाँ अफिसमा होइन, इमिग्रेसनमा जाऊ रे 5-6 घन्टा गाडीमा हिँड्नु पऱ्यो। कम्पनीको साउलाई पनि झ्याउ भयो, मलाई पनि झ्याउ भयो, अनि लयरलाई यो एजेन्सीको मान्छेलाई पनि झ्याउ भयो होइन। त्यत्रो टाढोबाट आएर झ्याउ भयो नि त, एउटा त्यो टाइममै फलो नगरेको कारणले सबैलाई समस्या पऱ्यो क्या। अनि अब टाइममै नआएपछि चाहिँ हामी काम गर्ने मान्छेलाई फेरि लास्टै प्रेसर हुन्छ है त। है हाम्रो भिजा सकिसकेपछि चाहिँ सुरुमा त अब टर्मिनल भिजा भनेर यसरी दिन्छ होइन, तपाईँको एउटा स्टिकर यसरी हालिदिँदो रहेछ, अनि त्यसपछि एउटा यस्तै के हो यो यस्तै एउटा पेपर हालिदिँदो रहेछ होइन, युज गरिसकेपछि त क्यान्सल भनेर देखाउँदो रहेछ है। अनि यसरी भिजा थप्दै जाँदो रहेछ है त। कार्डहरू छ मेरो यहाँ चाहिँ एउटा, यो चाहिँ युचो भन्छ होइन, नेपालको एटिएमको चाहिँ युचो रहेछ, फोटोहरू छ, त्यसपछि पैसा रहेछ है हल्का है, हल्का पैसा रहेछ 500-600 कति पो छ समथिङ। अनि यहाँ के हो नागरिकता छ है। अरू हामीलाई मेन चाहिने भनेको चाहिँ यही हो, अनि कार्ड हो होइन, जतिखेर हामीले कार्ड त जतिखेर पनि बोक्नु पऱ्यो है त। अनि कति छ पैसा यार यहाँ मेरोमा, पर्स कति छ, कति हो, 10,000 छ कि क्या हो, 1000, 2000, 3000, 3000 मात्रै समथिङ मात्रै रहेछ है। के my number card हो एउटा है, एउटा यो my number card, यो होकेन्सो, त्यसो यो चाहिँ के हो दाइको हो। यो झोला चाहिँ नेपालबाट ल्याएको है। मैले झोला एउटा चाहिँ ल्याएको थिएँ कि, मैले यो एउटा झोला यहाँतिर ल्याएको, बुढीले मलाई लास्टै क्याउ क्याउ गरेर के यो झोलालाई चाहिँ कति 4000 हो कि समथिङ पऱ्यो होला है। मैले यो झोला किन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ त्यहाँबाट है नेपालबाट पहिला आउनुभन्दा अगाडि चाहिँ के ड्रिम थियो भन्दाखेरि चाहिँ अब भाग्यले यस्तै ठाउँमा पुऱ्यायो होइन, यस्तो जङ्गलै जङ्गल भएको ठाउँमा पुऱ्यायो, के गर्नु। हेर्नुहोस् त, मेरो चाहिँ के सपना थियो भन्दाखेरि होइन, रेनकोट सेनकोट सबै ल्याएको थिएँ होइन, रेनकोट पनि थन्काएको छु अहिले यहीँ, झोला पनि है यसरी थन्काइ राखेको छु। मैले चाहिँ के सोचेको थियो भन्दा मैले चाहिँ यहाँ आएर साइकल किन्छु होइन, अनि गोप्रो सोप्रो किन्छु, त्यसपछि भ्लग गर्छु भनेर मैले पहिलेदेखि नै सोचेको कारण सोचेको जस्तो ड्रिम कहिले पनि नआउँदो रहेछ है। अब भोलिका दिनमा त अब हुन पनि सक्छ, भोलिको भविष्यको दिन कसलाई के थाहा छ र भनेर। तर ठिक छ होइन, जतिखेर जाँदा पनि यो ठिकै छ यो झोला चाहिँ, त्योभन्दा यो सानै ठिक छ कि क्या भएर है, यो सानो पनि ठिक छ। अरू चाहिँ के पनि छैन हो झोलाहरू। अनि अर्को झोला त्यहाँ छ, ए अर्को त्यहाँ झोला यहाँ छ है, त्यो लुगाहरू प्याक गर्दालाई। अरू के पनि छैन हो यहाँ त। यसरी टक्क लगाएर देखाउने भने चाहिँ ड्रिम थियो, तर त्यो भएन होइन। खालि यही घर यहीँ आएछ मान्छे, यही भएन भनौँ न। अब बाहिर जान्छु भने पनि सम्भव छैन, अब यहीँ बस्यो होइन, यही रुमभित्र के, यही रुम तपाईँहरू पनि बोर हुन्छ होला है, यही रुमभित्र बस्यो अनि यस्तो भएछ त्यस्तो भएछ यस्तो छ त्यस्तो छ भन्ने मात्रै काम हो है। अलिकति होइन के अरे यो सिटी के अरे अलिकति बजार चाहिँ नजिक भएको भए चाहिँ है 10-15 मिनट जस्तो साइकल, 15-20 मिनट भनौँ न, त्यति साइकलले 15 मिनट 20 मिनट सक्ने त्यो ठाउँ भएको भए चाहिँ मैले चाहिँ है जति परे पनि साइकल के 2 लाख 3 लाख जति परे पनि साइकल अनि गोप्रो है त्यो चाहिँ मैले किन्थेँ के। त्यो चाहिँ मेरो अब भनौँ न भित्रदेखि गर्ने इच्छा हो कि त्यो चाहिँ ठाउँ नजिक भएपछि मैले किन्थेँ कि जति परे पनि, जेसुकै होस् होइन, त्यो आफ्नो इच्छा भनौँ न, आफ्नो इच्छा गर्न मन लागेको कुरा होइन मलाई चाहिँ। ल 1:30 पनि हुन लागेछ, बुढो अब आउँछ होला, ठ्याक्कै अगाडि आउँछ।